नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सीधन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका धारा मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
दर्शकवृन्द, गीत सङ्गीत नसुन्ने मान्छे र गीत सङ्गीत मन नपराउने मान्छे को पो होला र? चाहे हामी मेलापात गर्दा होस् या यात्रा गर्दा, जुनसुकै बेला पनि जस्तोसुकै अवस्थामा पनि हामीले गीत सङ्गीत सुनेकै हुन्छौँ, हल्का मन्द तरिकाले गुनगुनाएकै हुन्छौँ। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय हामीले नयाँ नवप्रतिभालाई धेरै नै रुचाइरहनु भएको छ र नवप्रतिभालाई हामीले बाहिर ल्याउनुपर्छ, नवप्रतिभाको त्यो प्रतिभालाई हामीले तपाईँहरूको माझ ल्याउनुपर्छ, उहाँहरूलाई अगाडि बढाउनुपर्छ भनेर नवप्रतिभा सुन्ने र उहाँहरूको प्रतिभालाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग एउटा भाइ हुनुहुन्छ जसले निकै नै राम्रो गीत गाउनुहुन्छ। उहाँको नाम हो विक्रम कार्की, जसको स्वर सुन्ने भनेपछि लाग्छ उहाँ एउटा निखारिएको गायक हुनुहुन्छ, निकै नै राम्रो गीत गाउनुहुन्छ उहाँले। पक्कै पनि तपाईँले उहाँको स्वर सुनेपछि मन नपराउने कमै हुनुहुन्छ होला। उहाँको आज उहाँसँग कुराकानी गर्दैछु र उहाँसँग गरिएको कुराकानीमा उहाँका विशेष गीत सङ्गीतहरू धेरै सुन्नेछु मैले आज। र उहाँको स्वर सुनिसकेपछि तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तपाईँले कमेन्टमा दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र तपाईँलाई भाइको स्वर मन पऱ्यो भनेपछि जति सक्नुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र सम्पूर्ण 3 करोड दर्शक महानुभावहरूमा पुर्याइदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। अबको पालोमा भने भाइसँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। सर्वप्रथम विक्रम भाइ, स्वागत छ।
Thank you so much.
एकदमै पनि गीत राम्रो गाउनुहुन्छ, मैले अप्रत्यक्ष सुनेको छु तपाईँको गीत होइन। एउटा सुरुमा गीत सुन्छौँ कुनै, त्यसपछि हामीले कुराकानीलाई अगाडि बढाउँछौँ है। ल ल।
हुन्छ, म चाहिँ मर्ने कसैलाई गाउँछु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन, तर मान्छे नमरेको प्रहर हुँदैन। निकै राम्रो गीत गाउनुहुन्छ, यति हाई स्केलमा गएर गीत गाउनुहुन्छ होइन, गाह्रो हुँदैन गीत गाउँदा?
गाह्रो भन्नाले पहिला अब अलिक बच्चा स्वर हुँदा चाहिँ अलिक गाह्रो लाग्थ्यो, अहिले चाहिँ हाईमै इजी लाग्न थालिसक्यो अहिले चाहिँ।
हाईमै इजी लाग्न थालिसक्यो अहिले त, त्यो जति गायो उति गाउन मन लाग्छ हो।
हजुर हजुर
कस्तो कस्तो बेला गीत गाउनुहुन्छ? घरमा पनि गीत गाइराख्नुहुन्छ
हजुर, म काम गर्दा अनि जे गर्दा नि अलिअलि गुनगुनाइरहेको हुन्छु।
है? तपाईँको घर चाहिँ कहाँ ठ्याक्कै?
र यता चाहिँ शान्तिनगर, गाउँ चाहिँ ओखलढुङ्गा भनौँ न।
शान्तिनगर, ओखलढुङ्गा।
हजुर हजुर,
ओखलढुङ्गाबाट काठमाडौँ आउनु भएको छ होइन? के गर्नुहुन्छ काठमाडौँमा खास?
काठमाडौँमा अहिले पढाइ गर्दैछु 9मा।
पढाइ अहिले 9मा पढ्दै हुनुहुन्छ। कति वर्षको हुनुभयो अहिले?
अहिले 15।
15 वर्षको हुनुभयो।
हजुर,
15 वर्षको उमेरमा यति राम्रो गीत गाउनुहुन्छ कि हामीले कल्पना पनि गर्न सक्दैनौँ दर्शकवृन्द होइन। एउटा त्यति हाई स्केलमा गएर गाउनुहुन्छ, गीत सङ्गीत सिक्नु भए पनि छैन कतै पनि होइन। अब भोलिका दिनमा अझ सिकेपछि कति धेरै राम्रो गाउनुहुन्छ होला, त्यो हामीले कल्पना गर्न नसक्ने कुरा हो। उहाँ धेरै उज्जवल देखेको छु उहाँको भविष्य होइन। कस्तो कस्तो खालको गीत गाउनुहुन्छ तपाईँ विशेष?
म चाहिँ आधुनिक अनि अलिअलि लोकदोहोरी गाउँछु अलिअलि।
लोकदोहोरी पनि होइन?
हजुर, लोकदोहोरी
एउटा कुनै लोकदोहोरी सुनाइदिनुहोस् न हामीलाई।
लोकदोहोरी हुन्छ, म सालको पातको ट्राई गर्छु।
ल, ओके।
हे भागको एउटा जाली रुमाल फुल भरेको छैन, होइ भागको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै हे बरै सालको पातको टपारी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, होइ आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै हे बरै सालको पातको टपारी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
पक्कै पनि आधुनिक गीत पनि त्यस्तै गाउनुहुन्छ, फिल्मी गीत पनि त्यस्तै गाउनुहुन्छ, लोकदोहोरी गीत पनि त्यस्तै गाउनुहुन्छ होइन? कहिलेबाट गीत गाउन सुरु गर्नुभयो? भर्खर 15 वर्ष हुनुभएको छ, यति राम्रो गाउनुहुन्छ।
त्योभन्दा चाहिँ अब म सानैदेखि गीत गुनगुनाउँथेँ अरे। अब मेरो दिदी लक्ष्मी दिदी भन्ने चाहिँ एकदमै उहाँले पनि राम्रै गाउनुहुन्छ, नमुछे आमा गीत गाउनुहुन्थ्यो, मैले नि अब त्यही अलिअलि गाउँथेँ ल राम्रो छ भनेर मलाई हौसला दिनुहुन्थ्यो। हौसला दिएर अनि म चाहिँ हो मेरो मैले पनि गाउनुपर्छ भनेर अनि म बेबिलोन, म गुजेश्वरी स्कुलमा पढ्थेँ पहिला र अनि बेबिलोन नेसनल स्कुलमा मलाई स्कलरसिप दिनुभयो बेबिलोनमा।
हो एकदम।
अनि त्यहाँबाट मेरो एउटा कोही पाहाड भन्छन् रेकर्डिङ भयो, त्यसको भिडियो चाहिँ आएन। अनि त्यही स्कुलबाट म राइजिङ स्टार 4मा म कम्पिटिसनमा गएँ र त्यो 4मा चाहिँ मैले मोस्ट ट्यालेन्टेड अवार्ड पाएँ त्यहाँ जजहरूले नि अनि राम्रो भन्नुभयो र एउटा गीत निकालिदिनु भयो त्यही गल्तीबाट धेरै कुरा। अहिले त्यो चाहिँ नयाँ गीत हो, सबै हजुरहरूले सबैले युट्युबमा गएर विक्रम कार्की अथवा दास टिभी नेपालबाट हेर्न सक्नुहुन्छ र हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्छ।
एकदमै पनि एउटा गीत पनि निकालिसक्नु भएको छ होइन? जुन तपाईँले त्यो दिदीले नमुछ्यामा गीत गाउनुहुन्थ्यो, मैले पनि हल्का हल्का गाउँथेँ भन्नुभयो होइन? याद छ त्यो नमुछ्यामा गीत? त्यति बेला गाउन सक्नुहुन्छ?
हजुर।
ल गाइदिनुहोस् न, हामीलाई सुनाइदिनुहोस् न।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, मखमली फुल्दा मर्सिधन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, नझरे आमा नझरे आमा आँसुका धारा मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, झोलुङ्गेबाट उठेर छोरी खै बाबा भन्ने छिन्, झोलुङ्गेबाट उठेर छोरी खै बाबा भन्ने छिन्, बिउझिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्, नफोरे प्रिया नफोरे प्रिया नारीका चुरा झ्यारमा पारेर, जाँदैन दुःख आँसुका धारा भरभरी झरेर, जाँदैन दुःख आँसुका धारा भरभरी झरेर।
एकदमै पनि भावुक बनाउनु भयो दर्शकवृन्द। उहाँले जुन यो गीत गाउनुभयो, जुन तरिकाले त्यो हाई स्केलमा गएर उहाँले जुन भाव दिनुहुन्छ नि, साँच्चीकै मनमा चसक्क भएर आउँछ, मन छुन्छ दर्शकवृन्द। साँच्चीकै शब्दविहीन भयो म यहाँनिर, के बोलौँ के सोधौँ भन्ने भयो उहाँको गीत सुन्दाखेरि। यति राम्रो गीत गाउनुहुन्छ, सिक्नु पनि भएको छैन होइन? आफैलाई कस्तो लाग्छ आफ्नो गीत सुन्दाखेरि, आफैले रेकर्ड गरेर कहिलेकाहीँ सुनिरहँदाखेरि कस्तो महसुस हुने रहेछ आफूलाई?
हजुर, कहिलेकाहीँ त्यो आफ्नै गीत सुन्दा चाहिँ पहिला मेरो एउटा कोही पाहाड भन्ने थियो, त्यसमा चाहिँ बच्चै थिएँ म अलि स्वर, त्यतिखेर चाहिँ हाईमा गएको थिएँ अनि कस्तो अप्ठ्यारो भएको थियो। अनि पछि त्यो गल्तीबाट गाउँदा चाहिँ एकदम हाईमा गाउँदा नि कस्तो, अनि पछि सुन्दा चाहिँ आम्मामा यस्तो हाईमा पनि जाँदो रहेछ जस्तो लाग्छ।
होइन, यति जाँदाखेरि अहिले चाहिँ प्रब्लम आउँदैन है, गाउँदाखेरि गाह्रो हुँदैन
हजुर हजुर, मलाई अहिले लोमा नि सजिलो र हाईमा झनै सजिलो हुने भएको क्या, अहिले धेरै हाई गीत गाउनु भएर होला।
है अहिले त?
हजुर
झन् यस्तो मजासँग गाउनुहुन्छ, फिल्ममा डुब्नुहुन्छ यस्तो मजाले होइन, मलाई भावुक बनाउनु भयो होइन। यस्तो सिरियस गीतमा अझ तपाईँको बढी स्वर म्याच भयो जस्तो लाग्यो मलाई होइन।
हजुर
यति बेला अर्को पनि कुनै गीत सुनाइदिनुहोस् न, तपाईँलाई मन परेको होइन, मलाई यो गीत धेरै मन परेको भन्ने कुनै छ कि छैन?
हुन्छ, मलाई अहिले एकदम मन परेको मैले एउटा माफ प्रोग्राम स्कुलबाटै सरले कम्पिटिसन एलामा थियो र ट्र्याकमा गाउँदाखेरि त्यहाँ चाहिँ मैले के अरे पैसा होइन 500 गीत गाएको थिएँ ट्र्याकमा।
हजुर।
र त्यहाँ चाहिँ जज चाहिँ लैजाउ घुमाउन ठमेल बजार भन्ने सर हुनुहुन्थ्यो, उहाँले लिरिक्ससहित गाउनुभएको। र मैले यो गीतको जुन हाई स्केलमा तानेँ नि त्यो पन्छी फर्केर लास्टको, त्यतिखेर चाहिँ उहाँले नै उठेर ताली बजाउनु भएको थियो क्या।
Oh my God.
अनि त्यतिखेर चाहिँ एकदमै खुसी लागेको थियो र त्यही गीत गुनगुनाउन चाहन्छु थोरै।
ल, एकदमै पनि हामीले विशेष गरी उहाँको प्रतिभालाई अगाडि बढाउनुपर्छ भनेर गीत सङ्गीत धेरै जोड्दैछौँ। अझ कुराकानी त विशेषका अरू एपिसोडहरूमा पनि हामी जोड्दै जाउँला, उहाँको बारेमा बुझ्दै जाउँला। विशेष गरी उहाँको प्रतिभालाई हामीले अगाडि बढाउनुपर्छ भनेर उहाँको गीत सङ्गीत धेरै सुन्दैछौँ। आज विशेष गरी तपाईँलाई उहाँका धेरैभन्दा धेरै गीत सुनाउनेछु। आशा गर्छु तपाईँले उहाँको स्वर मन पराइदिनु हुनेछ र धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण 3 करोड दर्शक महानुभावहरूमा उहाँको त्यो स्वरलाई पुर्याइदिनु हुनेछ। सबैले आफ्नो मनमा लागेका ती प्रतिक्रियाहरू कमेन्ट गर्नुहुनेछ, त्यो अनुरोध गर्न चाहन्छु। अबको पालोमा भने उहाँको गीत राख्न चाहन्छु। ल ल
हुन्छ, पैसा होइन 500 पुष्पन प्रधान गाउनुभएको, एकदम दर्शकले रुचाइदिनु भएको गीत।
ल,
हो हो री हो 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 री हो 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 री हो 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 री हो हो। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निदारू हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। हजुर
एकदमै पनि दर्शकवृन्द, आज साँच्चीकै उहाँको गीतले भावविह्वल बनाएको छ। तपाईँले ब्याकग्राउन्डमा अलिकति ताली बजिरहेको पनि देख्नुभएको छ होला। यति बेला यो गीत गाइरहँदाखेरि वरपरबाट पनि ताली पिट्नु भएको छ, उहाँहरूले पनि मन पराउनु भएको छ। अवश्य पनि तपाईँ जसले हेर्दै हुनुहुन्छ तपाईँलाई पनि उहाँको स्वर मनपर्छ होला र उहाँलाई अगाडि बढाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले भिडियोलाई सेयर गर्नुहोला। अघि पनि मैले भनिरहेको छु, उहाँलाई अगाडि बढाउनुपर्छ। भाइले एकदम राम्रो गीत गाउनुहुन्छ। तपाईँले यो स्वर सुनिसकेपछि कहीँ कतै पनि कन्जुसाइ नगरेर भाइलाई अगाडि बढाउनै पर्छ भन्ने तरिकाले लाग्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। घरमा को को हुनुहुन्छ बाबु?
घरमा मम ड्याड, म अनि बहिनी सबैजना र फ्यामिली नै यतै हुनुहुन्छ हजुर हजुरआमा।
यतै हुनुहुन्छ सबै।
हजुर
कस्तो छ अहिले, सपोर्ट छ कि छैन? अगाडि बढ बाबु भन्ने छ कि छैन?
हजुर, फ्यामिलीबाट र स्कुलबाट मलाई एकदम फुल सपोर्ट छ।
है, स्कुलमा जाँदाखेरि साथीभाइहरूले कतिको गीत गाउन लगाउँछन्?
हजुर हजुर, मलाई स्कुलमा सरहरूले आउने बित्तिकै कहिलेकाहीँ फ्राइडे फ्राइडे सधैँ गीत गाउनु लाउनुहुन्छ।
गुड फ्राइडेमा जे होस् नाम आउँछ, अगाडि नाम आउनु पऱ्यो भने विक्रम कार्की भनेर सरहरूले नाम लिनुहुन्छ।
हजुर हजुर हजुर, अब सरहरूले नभने पनि कुनै नयाँ सर हुनुहुन्छ भने अब गीत गाउनु भन्यो भने सबैजनाले अब मेरै नाम लिनुहुन्छ क्या उहाँ चाहिँ क्लासमा।
त्यति बेलामा क्लासमा त्यो परिचय गर्दाखेरि होइन, त्यति बेला चाहिँ कस्तो लाग्दो रहेछ? एकदम खुसी लाग्छ हो होइन?
हजुर, एकदम खुसी लाग्छ।
साथीभाइहरूले जस्तो कहिलेकाहीँ यसो साथीभाइहरूसँग भेट भइरहेको बेला पनि ल विक्रम गीत गान त, तैँले तेरो गीत सुना न त भन्ने कस्तो हुन्छ कि हुँदैन?
हजुर, धेरैले भन्छन्।
एकदम हुन्छ होइन?
हजुर
त्यस्तो साथीभाइहरूले त्यसरी रिक्वेस्ट गर्दा आफ्नो स्वर अझ अगाडि बढ्छ कि भन्ने कतिको लागिरहेछ? अब चाहिँ म जे होस् अगाडि बढ्छु, गीत निकाल्छु भन्ने, अझै पनि एउटा त निकालिसक्नु भएको छ, अरू दुईवटा तिनवटा अझ हिट हुन्छु भन्ने कतिको लागिरहेछ?
हजुर, त्योभन्दा नि अब यो एउटा गीत पनि मैले आफ्नै पैसाले होइन, ऊ त्यो विनर भएर हो।
अरूले सपोर्ट गरेर
हजुर, त्यही सपोर्टहरू भयो भने र अलिअलि सहयोग भयो भने चाहिँ छिट्टै एउटा गीत निकाल्नेछु, आफ्नै एउटा राम्रो गीत निकाल्ने भन्ने कोसिस गर्दैछु।
है। एकदमै पनि राम्रो स्वर छ उहाँको, मैले अघि पनि भनिसकेको छु, त्यो शब्द दोहोऱ्याउनु पनि नपर्ला। आज उहाँको गीत सङ्गीत हामीले धेरै सुन्नेछौँ। आज उहाँको त्यो जुन डुबाइ छ, जुन त्यो हाई स्केलमा गएर यसरी डुब्नुहुन्छ कि आज मलाई पनि नर्भस बनाएको छ। म बोल्दै बोल्दाखेरि अलिकति नर्भस देखिरहेको छु होला, म आफै नर्भस भएको छु भाइको स्वर सुनेर। उहाँले त्यसरी फिल्ममा डुबाइदिनुहुन्छ, जुन गीत गाउनुहुन्छ साँच्चीकै मलाई परेको हो कि मेरै कथा भन्नुभयो कि गीतबाट, त्यस्तो भन्ने जस्तो पनि हुन्छ। तपाईँलाई पनि त्यस्तै भयो होला होइन? यति बेला अर्को पनि गीत सुन्छौँ, कुन गीत गाउनुहुन्छ?
हुन्छ, म चाहिँ अब चाहिँ लाहुर जाने रेलले निशान दाइले गाउनुभएको एक एकदमै अत्यन्त राम्रो गीत।
ल ल,
नरौ धर पियारी नरौ धर लाहुर जाने रेलैले लान्छ सरर, आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरर, लाहुर जाने रेलैले लान्छ सरर, मन दुखे पनि आँसु रोकी हाँस्नु पर्दो रहेछ, तडपी तडपी भए पनि बाँच्नु पर्दो रहेछ। हजुर
एकदमै पनि आज उहाँको त्यो स्वरले मलाई भावविह्वल बनाएको छ। अलिकति उहाँको स्वर जुन डुबानमा डुब्नुहुन्छ, जुन डुबानमा डुबाउनुहुन्छ, साँच्चीकै मैले अघि पनि भनेको छु, मलाई नै परेको हो कि मेरै भाव भन्नुभएको हो कि मेरै भाव व्यक्त गर्नुभएको हो कि जस्तो फिल भइरहेको छ। तपाईँ यसरी गीत गाइरहनु भएको छ, भोलिका दिनमा अझ अगाडि बढ्नुहोला, जुन सपना जुन उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ धेरै माथि पुग्नुहोला, त्यो शुभकामना दिन चाहन्छु भाइ होइन। अब हामीले तपाईँलाई हाम्रो तर्फबाट गर्ने सपोर्ट गरिरहेछौँ होइन। तपाईँले मेसेज गरिरहनु भएको थियो, दाइ मैले राम्रो गीत गाउँछु आइदिनु न, म मेरो इन्टरभ्यू गरिदिनु न भनेर धेरैचोटि मेसेज गर्नुभएको थियो। मैले केही दिन अलिकति व्यस्त भएका कारणले हुन्छ बाबु म आउँछु, तर अलिकति एक दुई दिन बिजी छु, म त्यसपछि भेट्छु भनेको थिएँ। फाइनल्ली आज भेट पनि भयो होइन। तपाईँ यहाँ हुनुहुन्थ्यो तर ठ्याक्कै मैले खबर पाएपछि सरप्राइज तरिकाले आएर इन्टरभ्यू गरिरहेको छु उहाँसँग होइन। कस्तो लागिरहेको छ यसरी इन्टरभ्यू दिइरहँदाखेरि होइन? हिजोको दिनमा जो स्कुलमा सीमित हुनुहुन्थ्यो, अहिले बाहिर आउनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ होइन, एकचोटि इन्टरभ्यू पनि गइसकेको छ, कमेन्टहरू पढ्नु भएको छ होला, कस्तो लागिरहेछ?
हजुर, अब एकदमै खुसी लाग्छ। अब स्कुल मात्रै भन्दाखेरि अब बाहिर हेर्दा चाहिँ अब अलि धेरैजनाले मान्छेले चिन्ने भए र कहिलेकाहीँ चाहिँ अब स्टेज प्रोग्रामतिर पनि बोलाउनुहुन्छ कि जस्तो लाग्छ र अलि कहिलेकाहीँ चाहिँ जान्छु म, एक दुईचोटि चाहिँ स्टेज प्रोग्राममा पनि गएँ र
कस्तो हुँदो रहेछ स्टेज गएर गाउँदाखेरि र यहाँ बसेर गाउँदाखेरि चाहिँ फरक हुँदो रहेछ कि नै? डर लाग्यो कि नै त्यहाँ गएर?
हजुर, मलाई चाहिँ यहाँ गाउनुभन्दा अलि स्टेजमा चाहिँ अलि सपोर्ट हुँदो रहेछ क्या, अलि त्यो ट्र्याकमा गाउँदा नि अरूलाई डर लाग्छ होला अलि नर्भस, तर मलाई चाहिँ त्यत्रो मान्छेहरूको छेउमा आज अलि धेरैजनालाई मैले आफ्नो गीत सुनाउन पाएँ भनेर अलिक खुसी लाग्दै अलि हाईमै गइरहेको हुन्छु म त स्केलमा नि, स्केलभन्दा नि अब ट्र्याकमा नि म धेरै गीतहरू हाईमा गाइरहेको हुन्छु, कोही कुनै स्केलभन्दा ट्र्याकभन्दा हाईमा गाउँछु कुनै चाहिँ।
विशेष सुन्ने मान्छेहरूले चाहिँ तपाईँलाई के सल्लाह दिनुहुन्छ, के अझै यो भएपछि चाहिँ राम्रो हुन्थ्यो भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर एकदमै राम्रो छ, हाईमा नि एकदम राम्रो रहेछ, यस्तो खेलाउँदो रहेछौ, स्वर खेलाउनु सक्दो रहेछौ, राम्रो गाउँदो रहेछौ, अगाडि बढ भाइ भन्नुहुन्छ सबैले, म कमेन्ट नि पढिरहेको हुन्छु।
पक्कै पनि यस्तो मजासँग पहिले स्लोमा जानुहुन्छ, त्यसपछि आनन्दले यस्तो मजासँग हाईमा जानुहुन्छ, फिल्ममा डुबाइदिनुहुन्छ होइन। यतिमा फेरि पनि अर्को गीत सुन्छौँ, अन्तिम अन्तिममा छौँ, अझै पनि म दुईवटा गीत सुन्छु, त्यसपछि बिदा हुन्छु है।
हुन्छ, म चाहिँ आँखाको निन्द खोसी गाउँछु।
ल ल,
आँखाको निन्द खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निन्द खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, मोहनी मन्त्रले नै सधैँलाई बाँधिदिउँ, आँखाको निन्द खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निन्द खोसी लाने।
एकदमै पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। मैले अघि पनि अन्तिममा भनिसकेको छु, अब दुईवटा गीत गाउनुहुन्छ, त्यसपछि बिदा हुन्छु भनेर। उहाँका कुराकानीलाई म अर्को एपिसोडमा जोड्नेछु। अर्को दिन फेरि तपाईँले मन पराइदिनु भयो अरे भनेपछि भाइको फेरि माग गरिदिनु भयो भने फेरि अर्को अन्तर्वार्ता गर्नेछु मैले। पक्कै पनि आशा गरेको छु तपाईँले मन पराइदिनुहुन्छ होला र भाइलाई अगाडि बढाउनुहुन्छ होला। साँच्चीकै उहाँको स्वर अगाडि बढाउन लायकै छ होइन। जुन तरिकाले उहाँले नसिकेर आज यसरी गाउनु भएको छ भने भोलि सिक्नुभयो भने कति धेरै गाउन सक्नुहुन्छ होला होइन। अब सिक्ने कतिको चलिरहेछ, अब सिक्छु भन्ने, घरबाट सिक भन्ने भइरहेछ कि छैन?
हजुर, घरबाट एकदमै सिक भनिरहनु भएको छ, सिक्ने भनेको थियो तर यो लकडाउन अलिक भयो।
अब लकडाउन सकेपछि सिक्न सुरु गर्नुहुन्छ, त्यसपछि
हजुर, सकेपछि सिक्ने भन्दा नि अलि घरबाट अलि नजिकै पायो भने मम ड्याडीहरूले सजिलो हुन्छ भन्नुहुन्छ, अलि नजिकै अलि नपाएर अब नजिकै पायो भने सिक्छु।
सिक्नुहुन्छ।
हजुर
पक्कै पनि मैले तपाईँको उज्जवल भविष्य देखेको छु, भोलिका दिनमा धेरै अगाडि बढ्नुहोला, त्यो शुभकामना दिन चाहन्छु।
हजुर, thank you so much.
अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ आजलाई। ल
हुन्छ, म चाहिँ अन्तिममा चाहिँ भिडियो चाहिँ निस्केको छैन, मेरै आफ्नै गीत फर्स्ट टाइम गरेको, त्यही राष्ट्रिय गीत भन्नुभएको थियो सागर सरले, आफ्नै लयमा रहेको एकदमै राम्रो गीत बनाएको छ, तर भिडियो आयो भने चाहिँ राम्रो हुनेछ जस्तो लाग्छ।
ल, अवश्य पनि। ल।
यो गीत थोरै गुनगुनाउन चाहन्छु। कोही पहाड भन्छन्, कोही मधेस भन्छन्, कोही खण्ड खण्ड भन्छन्, कोही अखण्ड प्रदेश भन्छन्, खण्डै भए नि नेपाली, अखण्डै भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्। कोही पहाड भन्छन्, सिमाना कोरेर के भो, भावना छेकेर छेकिन, माटोको माया के हो, रङ्गले लेखेर लेखिन, माटोको माया के हो, रङ्गले लेखेर लेखिन। कोही यो जात भन्छन्, कोही उजात भन्छन्, कोही पहाडे भन्छन्, कोही मधेसी भन्छन्। पहाडे भए नि नेपाली, मधेसी भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्। आँगन हो एउटै हाम्रो, भावना छेकेर छेकिन्न, माटोको माया के हो रङ्गले लेखेर लेखिन्न, माटोको माया के हो रङ्गले लेखेर लेखिन्न। कोही यो जात भन्छन्, कोही उ जात भन्छन्, कोही पहाडे भन्छन्, कोही मधेसी भन्छन्। पहाडे भए नि नेपाली, मधेसी भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, कोही पहाड भन्छन्। हजुर, thank you.
पक्कै पनि कोही पहाडी भन्छन्, कोही मधेस भन्छन्, कोही तराई भन्छन्, जहाँसुकैको भए पनि हामी नेपाली नै हौँ, नेपाली मन नै हो। पक्कै पनि दर्शकवृन्द, भाइसँगको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै मनमा लागेका ती प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला र भाइलाई अगाडि बढाउन चाहनुहुन्छ, भाइको स्वर एकदमै राम्रो छ, तपाईँलाई मन पर्यो भनेपछि जति सक्नुहुन्छ धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर सम्पूर्ण 3 करोड दर्शक महानुभावहरूमा पुर्याइदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। अन्तिममा छौँ भाइ, अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका के कुराहरू छन्?
हजुर, त्यस्तो केही छैन।
केही पनि छैन। अहिले दर्शकहरूले मन पराइरहनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
हजुर, यदि मन राम्रो लाग्यो भने हजुरहरूलाई अब कस्तो लाग्छ अब प्रतिक्रिया दिनु होला। अब राम्रो लाग्यो भने अब सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला र केही कमजोरी छ भने नि कमेन्टमा लेखिदिनु होला, म सुधार्ने प्रयास गर्छु र माया गरिदिनु होला। हजुरहरूकै माया, सपोर्ट र हौसलाले हामी अगाडि जाने हो। हजुरहरूकै माया आउँछ भन्ने आशा गरेको छु, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्।
हस्।